नमस्ते, नेपाली रिदम्समा तपाईँहरूलाई स्वागत छ। त्यो सेम भिडियो कन्टिन्यू हो। यो चाहिँ रिलेटिभ कर्ड्सहरू मैले अलरेडी यहाँ बनाइसकेको छु। यो के के हो भनेर तपाईँ एकचोटि यसो हेरेको जस्तै गर्नुहोस् र म तपाईँलाई डिटेल्समा फेरि भन्छु। फर्स्टमा यो रिलेटिभ कर्ड्स भनेको तपाईँको फ्यामिली कर्ड्स पनि भन्छ। जस्तो तपाईँको एउटा गीतमा ए मेजरबाट सपोज एउटा गीत स्टार्ट भयो अरे होइन, तपाईँले अब स्टार्ट भयो या तपाईँले अब गीत बनाउनु भयो अरे ए मेजरमा, तर त्यो ए मेजरको भित्रभित्र चाहिँ तपाईँको कुन कुन आउँछ भनेर एबाट तपाईँलाई अफ कर्डहरू खेल्यो भने त तपाईँको गीतै मिल्दैन, टोनै मिल्दैन होइन, नोटै मिल्दैन पहिलो सुरुमा। त्यही भएर यसलाई चाहिँ फ्यामिली कर्ड्स भन्छ। जुन कन्टिन्यू बज्छ, जुन ग्रुपमा चाहिँ तपाईँको गीतहरू हुन्छ नि, कर्डहरू हुन्छ, त्यो गीतमा कर्डहरू भएको चाहिँ त्यसलाई रिलेटिभ कर्ड्स या फ्यामिली कर्ड्स भन्छ। त्यो भित्र चाहिँ के के हुन्छ, मेजर माइनर 7 6 7 6 भनेको त तपाईँको नाइन्थ कर्डहरू भनेको त्यो त पछि गर्ने हो। अहिले हामीलाई बेसिक भन्दाखेरि मेजर र माइनर र त्यो भित्र के के हुन्छ भनेर सुरुमा हामी हेर्छौँ मेजर रिलेटिभ्सहरू है त। मेजर रिलेटिभ्समा तपाईँको एबाट मैले तपाईँहरूलाई जीसम्म लेखेको छु, तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूले र कण्ठ पनि लेखेर अनि त्यसपछि कण्ठ गऱ्यो भने अझ झनै राम्रो हुन्छ। अनि यसको रिलेटिभ्सहरू के के हो भनेर, यो चाहिँ मेजरमा ए को डिई, बीको ई एफ सार्प, यो माथिको साइन चाहिँ एफ सार्प है। साइन पनि याद गर्नुहोस्, त्यो मैले पहिलाको भिडियोमा पनि लेखिसकेको छ। साइनहरू सार्प र फ्ल्याट भन्ने हुन्छ। सार्प भनेको अगाडि अनि फ्ल्याट भनेको पछाडि, त्यो पनि म तपाईँलाई पछि भन्छु। त्यसपछि आउँछ अर्को कुरा, यो मेजर कर्डहरू चाहिँ कसरी निकाल्ने, मेजर रिलेटिभ कर्ड्सहरू जस्तो ए को डिई कसरी भयो भनेर त्यो कसरी निकाल्ने भनेर म तपाईँलाई फेरि यही भिडियोमा भन्छु। तपाईँको पहिला चाहिँ के छ भने यो हामीले किबोर्डमा पियानोमा चाहिँ हामीले प्रायः जस्तो गर्छ, तर यो सेम म्युजिकमा सेम सबै कुरा एउटै हुन्छ। जस्तो पियानोमा जस्तो तपाईँको एबिसिडिइएफजी हुन्छ भने अरू म्युजिकल इन्स्ट्रुमेन्टमा पनि सेम हुन्छ, नोट चाहिँ सेम हुन्छ, सिक्ने स्टाइलहरू पनि सेम सेम जस्तै हुनु खोज्छ। जस्तो मेजर माइनर 9 6 यस्तो नोटहरू हुन्छ नि, सबै सेम हुन्छ। फलो चाहिँ रुल चाहिँ सेम फलो गर्ने हो। तपाईँले अब किबोर्डमा छुट्टै, गिटारमा छुट्टै, अब अरू भनौँ न पियानिका हुन्छ त्यसको छुट्टै भन्ने हुँदैन, सबैको नोट सेम हुन्छ। अनि म चाहिँ तपाईँलाई एउटा पियानो किबोर्डको स्टाइलमा तपाईँलाई यो मेजर कर्डहरू कसरी निकाल्ने भनेर सिकाउँछु। जस्तो यो यु जस्तो सेपमा छ, यो यु जस्तो सेप चाहिँ यसलाई भन्छ होल या फुल टोन। अनि यो भी जस्तै सेप चाहिँ के सेमी ओर हाफ, आफ्नो तरिकामा याद गर्दा पनि हुन्छ। सेम यस्तो गर्नुपर्छ भनेर याद मात्रै गर्नुहोस्, यो जुन साइन छ यो साइनलाई याद मात्रै गर्नुहोस्। अनि त्यसपछि फेरि अलिकति तल जाउँ। तल चाहिँ के छ, मैले यो अलरेडी बनाइसकेको छु र कसरी बनाउने भनेर म तपाईँलाई यसकै माथि यसरी कोरेर देखाउँछु है त। जस्तो full whole tone, whole tone, अनि त्यसपछि सेमी टोन, फेरि whole tone, whole tone, whole tone अनि सेमी टोन। जस्तो दुईवटा होल आएको छ, त्यसमा बिचमा सेमी आएको छ, फेरि तिनवटा होल आउँछ सेमी। अनि हरेक कर्डको तपाईँको जस्तो यो ए को भयो, ए मेजरको निकाल्नलाई हरेकको तपाईँको छुट्टै छुट्टै बनाउनुपर्छ यस्तो। तर यो जुन स्टाइल चाहिँ सेम हो, दुईवटा होल अनि सेमी, तिनवटा होल सेमी बनाउँदाखेरि सेम बनाउनुपर्छ। तर यहाँनिर जुन मैले ए लेखेको छु नि, अब यो ए लेख्यो, अब बीको गर्नु पऱ्यो भने यहाँबाट सुरु चाहिँ नगर्नुहोस्। तपाईँले बीको गर्नु लागि यस्तो छुट्टै बीको छुट्टै बनाउनुहोस्, सीको फेरि यस्तो छुट्टै बनाउनुहोस्, डी ई यस्तो छुट्टै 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 बनाएर तपाईँले जस्तो अब एबाट ए को बनाउनु पऱ्यो भने एबाट सुरु हुन्छ, बीको बनाउनु भने यहाँ बी सुरु हुन्छ, सीको बनाउनु पऱ्यो भने यहाँ सी सुरु हुन्छ। त्यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस्। फेरि यो ए को हो, ए पछि म बीको यो हो भनेर चाहिँ हुँदैन। अब होल भनेको तपाईँको होल टोनमा चाहिँ के हुन्छ भने जुन यो बिचको छ नि, अब जस्तो हामीले योभन्दा अघिल्लो भिडियोमा हेरेको थियौँ, रोटेसन कर्ड हेरेको थियौँ नि, रोटेसनमा कन्टिन्यू जाँदाखेरि बिच बिचमा कुन हुन्छ, जस्तो ए को बिचमा के छ, सार्प छ नि त, ए ए सार्प बी हैन, अनि बी को सार्प भन्दा नै बी पछि डाइरेक्ट के आउँछ, सी। त्यही फलो मैले तपाईँलाई भनेको थिएँ, त्यो भएर याद गर्नुहोस् रोटेसन भन्ने के हो भनेर तपाईँले याद गर्नुहोस् भनेर। यसमा पनि त्यही सेम हो, ए अनि होलमा चाहिँ तपाईँले एक नोट छोड्ने, ए पछि के हो, एउटा नोट छोड्दाखेरि ए सार्प छोडिन्छ नि त, ए ए सार्प बी, अनि बीको सार्प हुँदैन सी सी सार्प। अनि सेमी टोनमा चाहिँ सेमीमा हाफमा चाहिँ के आउँछ, नोट नछोड्ने। जस्तो अब तपाईँलाई फर इक्जाम्पल यो सेमी आयो होइन, जस्तो यहाँ त सार्प भयो, सार्प पछि त उयो भयो, जस्तो यहाँ ए भयो, ए आयो अरे सपोज होइन, सपोज यसमा ए आयो अरे, ए को सार्प छोड्ने होइन, ए पछि के आउँछ, सार्पै आउँछ। यो भनेको तपाईँको नछोड्ने, नोट चाहिँ नछोड्ने, यसमा चाहिँ एक नोट छोड्ने, यसमा चाहिँ नोट नछोडिकन कन्टिन्यू गर्ने। जस्तो सी सार्प, अब नोट सी सार्प नोट छोड्नुपर्ने भएको त तपाईँको यहाँ डी यहाँ आउँथ्यो नि, तर नछोडेको भएको कारणले गर्दाखेरि डी यहाँ आयो, सी सार्प डी, अब फेरि नोट छोड्ने, डी सार्प ई, ई पछि ई को सार्प छैन, F, F sharp G, G sharp, अनि त्यसपछि नोट नछोडेपछि ए, भनेपछि यो ए यहाँ आयो, यो ए है, नबुझ्नु होला, ए हो। त्यसपछि के भयो, यो रोटेसन भयो नि त, यहाँबाट हामीले सुरु एमा गऱ्यो, ए पछि लास्टको नोट के आयो ए, भनेपछि रोटेसन भयो नि त। यही फलो गर्ने। अब जस्तो तपाईँलाई बीको पनि हेर्नुहोस्, अघि मैले भनेको थिएँ यहीँबाट सुरु हुँदैन, तपाईँले छुट्टै बनाउनुपर्छ बीको लागि। बीको B C C sharp D, D sharp E F, F sharp G, G sharp A, A sharp B, घुमेर यही आयो होइन त। अब तपाईँलाई सीको बनाउनु भने सीको सेम गर्नुहोस्, यो ड्रइङ यो बनाउने स्टाइल चाहिँ सेम हो, अनि एबिसिडी मात्रै तपाईँले लेखेर गर्नुपर्छ। सायद बुझ्नुभयो होला। अब नेक्स्ट हामी मेजर कर्ड कसरी निकाल्ने भन्दाखेरि मेजरमा जहिले पनि जस्तो म ए को निकालिसकेको छु, ए डी, ए को डी र ई मेजर रिलेटिभ्स भनेर लेखिसकेको छु। फर्स्ट, फोर्थ र फिफ्थ भनेको मतलब जस्तो अघि हामीले ए को बनायो होइन, ए को फर्स्ट, फर्स्ट अनि 1 2 3 4, फोर्थ र फिफ्थ, फर्स्ट 1 2 3 4 अनि फिफ्थ, फोर पछि फिफ्थ। जस्तो बी भयो, बीको first, second, third, fourth, E र फिफ्थ एफ सार्प हो, बीको ई र एफ सार्प। र यो तपाईँको रिलेटिभ कर्ड निकाल्दाखेरि यो जुन बिचको छ नि, यो जुन हामीले तल गरेको, यो चाहिँ गनिँदैन है, यो चाहिँ तपाईँले केही छैन भनेर सोच्नुपर्छ। यो तपाईँलाई सजिलोको लागि मात्र मैले यो लेखिदिएको, तर खासै यहाँ लेख्नु पर्दैन, तपाईँले डाइरेक्ट खाली बनाएर यसरी खाली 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 अनि यस्तो गऱ्यो भने अनि ए बी डी ई यसरी खाली यहाँ बिच, अनि गन्दाखेरि यो बिच 1 2 3 4 5 होइन नि, फेरि 1 2 3 4 5 6 7 यसरी गर्ने। बिच तल तल झरेको चाहिँ गर्नु पर्दैन तपाईँले। सायद बुझ्नुभयो होला। र तपाईँले यो फलो गर्नुहोस्, मेजर सबै एबिसिडिइएफजीको मेजर तपाईँले निकाल्न सक्नुहुन्छ। तपाईँले सार्पको पनि निकाल्न सक्नुहुन्छ, माइनर मेजर सबै यसबाट निकाल्छ। र तपाईँलाई म नेक्स्ट भिडियोमा चाहिँ माइनर चाहिँ के कसरी निकाल्ने, माइनर अब यसको त अब जस्तो ए को पनि माइनर हुन्छ होइन, डी को माइनर हुन्छ, ई को माइनर हुन्छ, बिएबिसिडिइएफजीसम्म माइनर पनि हुन्छ। जस्तो अब तपाईँको यो हाम्रो यो मेजर कर्ड भयो, मेजर कर्ड भयो, अब यसमा त माइनर पनि त खेल्नु पऱ्यो नि हामीले गीतमा, होइन? माइनरहरू पनि त लाग्छ। त्यो माइनर पनि कसरी निकाल्ने भनेर म तपाईँहरूलाई नेक्स्ट भिडियोमा गर्छु होला। Thank you very very much र हेर्दै गर्नु होला। तपाईँलाई नेक्स्ट भिडियोमा म फेरि माइनर कर्ड्स लिएर आउनेछु। धन्यवाद।